भन्सार कर्मचारी र सशस्त्र प्रहरीको सेटिङमा व्यापारीले खुलेआम भन्सार नतिरी ट्रकमा फलफूल भित्राउने गरेको रहस्य खुलेको छ। भन्सार नतिरी नेपाल भित्राइएको भुइँकटर, अनारस लोड गरिएको ट्रक स्थानीय युवाले नियन्त्रणमा लिएका थिए। भन्सार छलेर भित्राइएको भुइँकटर सहितको ट्रक नियन्त्रणमा लिएर युवाले वडा प्रहरी कार्यालयमा बुझाएपछि यस्तो घटना सार्वजनिक भएको हो। भद्रपुर भन्सार कार्यालय अगाडि सशस्त्र प्रहरी बल 2 नम्बर गण झापाका असै अमर विक नेतृत्वको सशस्त्र प्रहरी टोली र भन्सारका सहायक कर्मचारी रामबहादुर थापा मंगलबार बेलुका 8 बजे खटिएका थिए। समय भारतको गलगले नाकाबाट मेची पुल हुँदै भित्रिएको ना 5 ख 7307 नम्बरको ट्रकमा लोड गरिएको भुइँकटर भद्रपुर भन्सार अगाडिबाटै सोझै बस पार्कतर्फ गइरहेको अवस्थामा स्थानीय युवा बिरजु सहनीको समूहले नियन्त्रणमा लिएर आवश्यक कागजपत्र माग गरेका थिए। तर ट्रक चालक अर्जुनधारा 5 बस्ने दिल्लीराम भट्टराईले भन्सार कागजपत्र देखाउन नसकेपछि युवाले प्रहरी बोलाएर ट्रक जिम्मा लगाएको वडा प्रहरी कार्यालय भद्रपुरका प्रहरी निरीक्षक यम कुमार श्रेष्ठले जानकारी दिए। भन्सार अगाडिबाटै सामान लोड गरिएको ट्रक भित्रिनुमा खटिएका सशस्त्र प्रहरी र भन्सार कर्मचारीको मिलेमतो रहेको यसै घटनाले पुष्टि गर्दछ। भन्सार छलेर सामान लोड गरिएको ट्रक व्यापारीले लैजान खोजेपछि युवाले ट्रक नियन्त्रणमा लिएका हुन्। ट्रकमा लोड गरिएको भुइँकटर जेआर फुड्स भद्रपुरले बिर्तामोडको प्रिन्स फुड सेन्टरलाई बिक्री गरेको बिलमा उल्लेख गरिएको छ।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ अनुसन्धान अनलाइन टेलिभिजन। अनुसन्धान अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।